नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज पनि लोकसेवा तयारी सामग्री लिएर उपस्थित भइसकेको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा भएको बेल आइकनलाई क्लिक गर्नुभयो भने योभन्दा पछि अपलोड भएका भिडियोहरूको नोटिफिकेसन पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। र लोकसेवा ज्ञान युट्युब च्यानलको इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसैगरी फेसबुकमा पनि लाइक गर्न सक्नुहुनेछ फेसबुक पेजलाई। र त्यसैगरी गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको छ? झाँगड जातिहरूमा रहेको छ। विवाहमा सिन्दुर साटासाट गर्ने चलन झाँगड जातिमा रहेको छ। ताप्केगोला जातिलाई स्थानीय भाषामा के भनिन्छ? ढोकप्या भनेर भनिन्छ। ताप्केगोला जातिलाई स्थानीय भाषामा ढोकप्या भनेर भनिन्छ। तीन गाउँले जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित। तीन गाउँले जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित समूहमा पर्छ। गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल। गनगाई जातिलाई अर्को मण्डल नामले पनि चिनिन्छ। धिमाल जातिको पहिलो पत्रिका कुन हो? सोलोही। सोलोही कुन जातिको पत्रिका हो? धिमाल जातिको पत्रिका हो। फ्री जातिहरूको बसोबास कहाँ रहेको छ? काभ्रेपलाञ्चोक, ललितपुर र मकवानपुरमा रहेको छ। फ्री जातिहरूको बसोबास काभ्रेपलाञ्चोक, ललितपुर र मकवानपुरमा रहेको छ। त्यसैगरी मरेको लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा रहेको छ। मरेको लास काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा रहेको छ। भोटेसेलो कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिसँग सम्बन्धित छ। भोटेसेलो तामाङ जातिसँग सम्बन्धित छ। त्यसैगरी लाफेवा कुन जातिको चाड हो? थकाली जातिको। लाफेवा थकाली जातिहरूको चाड हो। बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? डिहिवार भनेर भनिन्छ। नेवार भाषाको लिपिलाई के भनिन्छ? रञ्जना लिपि। रञ्जना लिपि नेवार भाषाको लिपि हो। राई जातिले वर्षको एक पटक गर्ने श्राद्धलाई के भनिन्छ? थोमाङवा भनेर भनिन्छ। राई जातिले वर्षको एक पटक गर्ने श्राद्धलाई थोमाङवा भनिन्छ। मुसलमानहरूको शैक्षिक तथा धार्मिक संस्थालाई के भनिन्छ? मदरसा भनेर भनिन्छ। होल्मो जातिको बसोबास कहाँ रहेको छ? सिन्धुपाल्चोकमा रहेको छ। होल्मो जातिको बसोबास सिन्धुपाल्चोकमा रहेको छ। नेपालको सबैभन्दा ठुलो जनजाति कुन हो? मगर जनजाति हो। नेपालको सबैभन्दा ठुलो जनजाति मगर हो। त्यसैगरी हायु जातिको प्रमुख अथवा नाइकेलाई के भनिन्छ? मजुवा वा माझी भनेर भनिन्छ। हायु जातिको प्रमुख अथवा नाइकेलाई मजुवा वा माझी भनिन्छ। मृतकको चिहानमाथि मृतकको खटिया उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? माझी जातिमा रहेको छ। हायु जातिको प्रमुख अथवा नाइकेलाई माझी अथवा मजुवा भनिन्छ र मृतकको चिहानमाथि मृतकको खटिया उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? माझी जातिहरूमा रहेको छ। च्याम्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति कुन हो? लिम्बू जाति। लिम्बूहरूले च्याम्रुङ नाच र धान नाचलाई चाहिँ पर्वको रूपमा मनाउने गर्दछन्। ब्यासीहरूले लगाउने लुगालाई के भनिन्छ? चुङवाला भनिन्छ। ब्यासीहरूले लगाउने लुगालाई चुङवाला भनिन्छ। माइलो छोरा भिक्षु बन्नुपर्ने चलन कुन जातिमा रहेको छ? लोपा जातिहरूमा रहेको छ। लोपा जातिहरूमा माइलो छोरा भिक्षु बन्नुपर्ने चलन रहेको छ भने कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्टदेवता मान्ने जाति कुन हो? लेप्चा। लेप्चा जातिहरूले कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्टदेवता मान्ने गर्दछन्। श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा लोग्नेले घर सार्नुपर्ने चलन कुन जातिमा रहेको छ? लोमी जातिमा रहेको छ। श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा आफूले घर छोड्नुपर्ने चलन चाहिँ लोमी जातिमा रहेको छ। विवाह अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर कुटुम्बले उपदेश दिने चलन कुन जातिमा रहेको छ? विवाह गर्नुभन्दा अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर कुटुम्बहरूले उपदेश दिने प्रचलन माझी जातिहरूमा रहेको छ। पहरी जातिको बसोबास कहाँ रहेको छ? काभ्रेपलाञ्चोकमा रहेको छ। वृद्ध अवस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई के भनिन्छ? जङ्को। वृद्ध अवस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई जङ्को भनेर भनिन्छ भने गर्भाधानदेखि न्वारान नगर्दासम्म अशुद्ध मान्ने चलन कुन जातिमा रहेको छ? मार्फाली जातिमा रहेको छ। डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषा कुन हो? काइके।
डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषा काइके हो। नेपालको जङ्गलमा बस्ने, खेतीपाती नगर्ने, अति पिछडिएको फेरेन्ता जाति कुन हो? राउटे। विवाहपूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति कुन हो? धानुक जाति। धानको खेती गर्न रुचाउने जाति धानुक जातिहरूले विवाहमा केटाकेटीको उचाइ लौरोले नापेर बराबर भएमा मात्र विवाहको लागि सर्वोत्तम ठान्ने गर्दछन्। महाभारतकालीन किचकको वंशज मानिने जाति कुन हो? किचक जाति। किचक जातिलाई महाभारतकालीन किचकको वंशज मान्ने गरिन्छ। धिमालको पुरोहितलाई के भनिन्छ? धामी भनिन्छ। धिमालको पुरोहितलाई धामी। गन्धर्व जातिले विवाहमा अनिवार्य गाउनुपर्ने गीतलाई के भनिन्छ? जय मलपता। जय मलपता गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत हो। पाल्की बोक्ने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? छाँगड जातिलाई। छाँगड जातिलाई पाल्की बोक्ने जाति भनेर चिनिन्छ। कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? बराम। बराम जातिहरूले कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने गर्दछन्। तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ? घ्याङ। तामाङ जातिहरूको धार्मिक स्थललाई घ्याङ भनिन्छ। गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ। पुराती चित्र भनिन्छ। लागा चाड कुन जातिले मनाउँछन्? छन्त्याल। छन्त्यालहरूले मनाउने चाड कुन हो त? लागा हो। मेचे जातिलाई अर्को के नामले चिनिन्छ? बोडो। बोडो नामले चिनिने जाति कुन हो त? मेचे जाति हो। नेपालमा मगर दिवस कहिले मनाइन्छ? फागुन 15 मा मनाइन्छ। नेपालमा फागुन 15 गते मगर दिवस मनाइन्छ। मृतकको शुद्ध्याइ गर्दा चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। मृतकको शुद्ध्याइ गर्दाखेरि चाहिँ चौतारो बनाउने चलन लिम्बू जातिमा रहेको छ। 3 देखि 5 वर्षको उमेरमा मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा रहेको छ? राई जातिहरूमा रहेको छ। राउटेको नाइके अथवा मुखियालाई चाहिँ के भनिन्छ? मानबहादुर भनेर भनिन्छ। राउटे जातिहरूको मुखियालाई अथवा नाइकेलाई चाहिँ मानबहादुर भनेर भनिन्छ। सुरेल जातिको न्वारन गर्ने कार्यलाई के भनिन्छ? बासिने भनिन्छ भने 12 गाउँले जातिको बसोबास मुस्ताङमा रहेको छ। लतार्ने विवाह कुन जातिमा प्रचलित छ? छन्त्याल जातिमा प्रचलित रहेको छ। गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? घ्याम्रे ब्राह्मण। त्यसैगरी छैरोतन जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको छैरो गाउँमा रहेको छ। डम्फु कुन जातिको लोकप्रिय बाजा हो? तामाङहरूको लोकप्रिय बाजा हो। चिन्नो जान्नो कुन भाषाको पत्रिका हो? चेपाङ जातिको पत्रिका चिन्नो जान्नो। सिरुवा पर्व कुन जातिले मनाउने गर्दछन्? राजवंशी। सिरुवा पर्व कुन जातिसँग सम्बन्धित छ? राजवंशी जातिसँग सम्बन्धित छ। सिरुवा पर्व राजवंशी जातिसँग सम्बन्धित पर्व हो। दनुवार जातिको इष्टदेवतालाई के भनिन्छ? सहलेस। सहलेस दनुवार जातिको इष्टदेवता। दुम्जी पर्व कुन जातिमा प्रचलित छ? शेर्पाहरूमा प्रचलित छ। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला। त्यसै गरी केही नबुझेको कुरा छ र तपाईँहरूले कस्तो कस्तो भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट गरेर हामीलाई भन्नुहोस्। धन्यवाद साथीहरू, यदि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई भिडियो मन परेमा लाइक गर्नुहोला, त्यसपछि सेयर गर्न, अनि केही नबुझेको कुरा छ भने अथवा यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गर्न नबिर्सनुहोला। र साथै लोकसेवा ज्ञानलाई ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ र लोकसेवा ज्ञानको फेसबुक पेज loksewagyan.com search गरेर लाइक गर्न पनि सक्नुहुनेछ।